सक्नुहुन्छ। छेउछेउमा कार्पेटमा सबै धमिरा हिँडे है।
राम्रोसँग बसे, म गएँ।
ल ल, राम्रोसँग जाऊ है मम्जी, मलाई पुगे। Guys, welcome to my new vlog. च्यानलमा झन् सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामीले रुम सफा गर्न लाग्यो। किन भन्नुहुन्छ भने आज चाहिँ धमिरा लाएर रहेछ होइन। धमिरा लागेको कारणले चाहिँ हामीले रुम सफा गर्न लाग्यो। कति फोहोर भयो यार यो। हामी चाहिँ लुबेटको भरे निकालेको यो। हेर्नु सक्नुहुन्छ, लुबेटको भरे निकालेको पाटपुर्जाहरू, पाटपुर्जा निकालेर चाहिँ हामी यहाँ राखेको। हेर्न सक्नुहुन्छ, भाँडो मैलो भयो, जस्तै कपडै कपडा, सामानै सामान छ, निकालेर पाटपुर्जा निकालेर हेर्न सक्नुहुन्छ। घरको हालत त्यस्तो छ अहिले। तपाईँलाई म देखाउँछु, हेर्न सक्नुहुन्छ। यस्तो कार्पेटभित्र पनि कसरी पसेको कि धमिरा, हेर्न सक्नुहुन्छ है। यति साह्रो हेर्न सक्नुहुन्छ है। अझै झन् कति भित्रभित्र कति धेरै होला, कार्पेटभित्र पनि कसरी पस्यो कि यार। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो धमिरालाई मार्नको लागि चाहिँ आज हामीले सरसफाइ गर्ने भनेको, घरैभित्र जताततै सरसफाइ गर्ने भनेको। त्यही भएर हामीले चाहिँ यो पाटपुर्जाहरू सबै निकालेको। यो सबै हामी सामानहरू चाहिँ हामीले घरमा बाहिर राख्नुपर्ने हुन्छ, घर बाहिर। त्यही भएर अहिले सामान चाहिँ म देखाउँछु। यो चाहिँ होमवर्क गर्दै हेर्नु, रिसाएको रिसाएको झगडा गरेको गरेको गरेर अहिले चाहिँ होमवर्क गर्न ला। हेर्न सक्नुहुन्छ, सामानहरू चाहिँ मेरो कोठामा छ। धेरै जस्तो सामानहरू चाहिँ यहाँ लास्टै सामान, सबै सामान चाहिँ यहाँ राख्यौँ हामीले। हेर्न सक्नुहुन्छ, रुमको हालत त्यस्तो अहिले। अब चाहिँ काम गर्नुपर्ने हुन्छ चाहिँ छिटो। मम्मीले चाहिँ सरसफाइ गरिदिनुहुन्छ त, ठाउँ बनाइदिनुहुन्छ बाहिर राख्ने, किनभने भित्र त अटाउन नि त है। लास्टै छ सामानहरू। यो चाहिँ फुलको यो किन उक्क्यो त? बाहिर राख्दै झरेछ त। ए, यो ममले यो निकालेर यो फुलहरू त कति राम्रो उक्यो। पत्ता निकाल्यो नि।
निकालेको होइन कि, कुतुरु गर्दा भाँडा उ गरेर पसेको।
भाँडा उयो गरेर यहीँ सार्दिउँ यार, यहीँ सार्दिउँ होइन। किन्दाखेरि कति महँगो पर्छ फुलहरू, मतलबै होइन कि, किन्न परे पो मतलब हुन्छ। ल, राम्रो भयो, हेर्नु सक्नुहुन्छ। पानी पर्ला जस्तो भयो आजको मौसम चाहिँ, पानी पर्ला जस्तो भयो। हिजो रातभरि पानी परेर विपत्ति भयो, हावाहुरी चल्ने, पानी पर्ने, लाइन जाने, यस्तो गाह्रो भएको होइन यार। हिजो यार सुत्न कम झ्याउ भएको, निन्द्रा नलाएर यार। म चेक गरेर उता अन्त लाइन आएन, रातभरि लाइन आएन, बिहान बल्ल आएको लाइन। आज चाहिँ निन्द्रै पुग्दै पुगेन हिजो यार मेरो यार, लास्ट गाह्रो भयो।
सन्जय, राम्रोसँग बसे, म गएँ।
ल ल, राम्रोसँग जाऊ है मम्जी, मलाई पुगेपछि आइफोन पठाइदेऊ है एउटा मम्जी। ऊ आइफोन भनेको खस्यो यो। ल, राम्रोसँग जाऊँ है, पुगेपछि फोन गरे हुन्छ मलाई। एउटा आइफोन चाहिँ किन्न नबिर्सिम है, पहिलो स्यालेरीमै आइफोन चाहियो मलाई, आइफोन भ्लग बनाउनको लागि। गाइस, हामी चाहिँ अब घर सर्न लाग्यो। सामान जति सबै बाहिर राख्यौँ। अब यहाँ नबस्ने होइन, अब हामी यहाँ नबस्ने, घर सर्ने।
अब हामी उता माथि झरेखोलातिर गइन्छ होला, माथि डाँडातिर।
आफ्नो फेस देखाउने कि मलाई देखाउने होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, छेउछेउमा कार्पेटमा सबै धमिरा हिँडे है। यो त पानी नै पानी रहेछ यहाँ, बाफेर। यहाँ त धमिराले।
बाफेर होइन, एक ताका फ्रिजको पानी बगिरहेको थियो नि, हो त्यतिखेर
विपत्ति भएछ यार। यता पनि उकाइदिउँ न। यताको यस्तरी सबै पानीहरू यत्तिकै है, केही पनि नहुने।
एकचोटि फ्रिजको पानी बगेर यस्तो भएछ भनेको थिएँ मैले तँलाई, हो त्यही पानी हो।
भाँचिन्छ है। गाइस, म चाहिँ इन्जेक्सन लिन जान लागेको हेल्थ पोस्टमा। अच्छा भाइ, सन्चै हो? कता हिँडेको? स्कुलमा? ए, झ्याउ मात्र लाग्यो, इन्जेक्सन दिन्छन् कि दिन्न यार? माग्छ दिएन दिएन, अब के गर्नु त होइन। हेल्थ पोस्ट पनि आयो। हेर्न सक्नुहुन्छ, हाम्रो गाउँको हेल्थ पोस्ट भनेको यो। केही चाहियो भने दबाईहरू, तपाईँलाई बिरामी हुनुभयो भने, केही हुनुभयो भने, सन्चो भएन भने यहाँ आएर जचाउन सक्नुहुन्छ। मैले चाहिँ पाइनँ, के गर्नु? पाएन, छोड्दैन। सानै दिनु भएन यार, छोड्दैन। मागेको के अरे, अब त्योसँग एट्याच हुन्छ भन्नु थियो अरे, दबाईसँग एट्याच हुन्छ अरे, दिन मिल्दैन अरे, त्यही भएर दिनु भएन। अब के गर्ने?
मम्मीले काम गर्ने, मम्मीले काम गरेको बसेर हेर्ने। यहाँ चाहिँ दबाई हाल्ने कार्यक्रम छ। धमिराको पाल कत्रो पालेको है। त्यो उकिया च्याप च्याप उकिया हेर्न सक्नुहुन्छ, उकिया च्याप च्याप कस्तो जाँदै पनि उकिएको त त्यही भित्र हालिदिन्छ, इन्जेक्सनबाट हुन्छ के अरे भित्रैसम्म। यो त कति बाक्लो आएको र है, यो त एकै दिनमा भ्याइदिन्छ। एउटै ठाउँमा हाल्यो भने त सबै भ्याइन्छ यार। जाँदै पनि फोहोर भएको यार। अझै कता कता छ, माथि दायाँ बायाँ कहाँ कुना काप्छ। यो पाइप के अरे यो पनि निकाल्न पर्ने हो के अरे यो कार्पेट सक्नुहुन्छ। कार्पेट पनि निकालेर राम्रो देखिन्थ्यो के अरे, भित्ता मात्रै छ अरे। यहाँ राख्दै मेरो यहाँ नै हुन्छ। हेर्न सक्नुहुन्छ इन्जेक्ट हुँदैछ, इन्जेक्सनमा दबाई हालिदिँदैछ। यो चाहिँ लास्टै रिस्कको काम हो। यो आँखाभित्र गयो भने लास्टै आँखा त अन्धो हुने सम्भावना हुन्छ। त्यही भएर अलि राम्रोसँग ख्याल गरेर हाल्नुपर्छ।
यस्तो पनि पर्दैन एक ठाउँमा हाल्यो त एक ठाउँबाट निस्किन्छ।
ऊ पाल पारेर रहेछ कि लास्टै है, पाल पनि जातिमिति पारेर रहेछ अरे। आज यसलाई खतम नगरेसम्म हामी राम्रोसँग सुत्दैनौँ आज रातभरि। पाल हेर्न सक्नुहुन्छ कति सानो सानो पाल, यस्तो पालमा हेरी हेरी। यो काम पनि सिरियसको काम हो, जो पाइ त्यही मान्छेले यस्तो काम गर्न सक्दैन।
रिक्सको काम हो कि
अनि
सिरियस होइन, रिक्सको काम।
सिरियस र रिस्कको काम हो नि, सिरियस भएर काम गर्न जाने, लापरवाही गऱ्यो भने त ऊ कपडामा झर लाग्यो अलि यतो गरौँ।
यताबाट हाल्दै यताबाट निस्क्यो।
त्यही भएर ख्याल गरेर फेरि एउटा ठाउँमा हाल्दा अर्को ठाउँमा निस्केर लाउला फेरि, अलिक डिस्टेन्स मेन्टेन गरेर। कहाँको पाल हो कहाँबाट निस्किन्छ पाल त थुप्लो थुप्लो।
माथि माथि नहेर फेरि।
माथि नहेर्नु है, माथि हेर भने माथि पर्ने सम्भावना हुन्छ, तलै हेरेपछि सधैँ छ कि यार पाल पनि जातिविधि यार, यत्रो पालमा हालेर कहिले भ्याउने होला। हेर्न सक्नुहुन्छ उताबाट हाले यताबाट निस्क्यो, के साह्रो झ्याउ यार।
ल मैले कति धेरै हालिदिएको तर कहाँ पुगेछ भन्ने थाहा छैन।
त्यही भित्रभित्र सोसे छ क्या भित्रै। यो अब योबाट हाल्यो हुन्छ, यो स्प्रेबाट छर्की हुन्छ कि
ल म गर्छु के त नगर न एकछिन।
जातिविधि भयो।
यहाँ हालेको कहाँ कहाँबाट निस्क्यो ल हेर्नु।
हेर्न सक्नुहुन्छ सुई लाग्दै हामीले चाहिँ काठभित्र सुई त भ्याइसक्यो, कति चाँडो भ्याइयो। गाइस हामीले चाहिँ धमिरालाई मारेपछि चाहिँ हाम्रो ड्युटी भने अर्को ड्युटी भनेको हेर्न सक्नुहुन्छ कार्पेट धुन लाम। पानी चाहिँ हेर्न सक्नुहुन्छ आएकै होइन, ऊ सुक्यो, सुक्दै आउँदै गरे पानी चाहिँ धाराबाट। यो मोटरबाट पानी लगाएर हो कि यस्तो भएको, मोटरले पानी के अरे मोटरबाट पानी तानेर हो धाराको, पानी नै आएन। हेर्न सक्नुहुन्छ पानी नै आएन, यति सानो आँखा पाइप लगाइदिएँ मैले, फेरि गाली खान्छ, पानी नै आएन। हेर्न सक्नुहुन्छ कार्पेट चाहिँ लास्टै फोहोर भयो, माटै माटो धमिराले कार्पेटलाई पनि टार्गेट बनाएर रहेछ। कार्पेटभरि पनि माटै माटो लाग्यो क्या लास्टै, माटै माटो फोहोरै फोहोर। यो कार्पेट चाहिँ लास्टै बलियो रहेछ है। कति वर्ष भयो मम्मी यो कार्पेट लगाएको? 10-12 वर्ष भइसक्यो। हेर्न सक्नुहुन्छ केही भयो कि होइन कि, यस्तो बलियो रहेछ कार्पेट पनि। अरू कार्पेट भएको भए गइसक्थ्यो, यो कार्पेट चाहिँ ऊ पानी आयो ठुलो, ऊ अघि ठुलो आएको थियो नि, पाइप फाल्दा ठुलो आएको थियो, अहिले चाहिँ आएन। त्यो हेर्न सक्नुहुन्छ 16 नम्बर यस्तो भइसक्यो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखियो। अहिले चाहिँ हल्का विकास हुँदैछ, हेर्न सक्नुहुन्छ। हेर्दा नि कति राम्रो देखियो कि पुरा। रोड पनि हेर्न सक्नुहुन्छ कति राम्रो बनायो। अनि यो साइड साइडमा यो वाल जस्तो भएको थियो, त्यसले गर्दा पनि राम्रो देखियो। अब रोड क्रस गर्न चाहिँ लास्टै गाह्रो हुन्छ यो वालले गर्दा। देख्नुभयो यो वाल, यसले गर्दाखेरि चाहिँ क्रस गर्नु पऱ्यो भने उहीँ पुग्नुपर्छ, वहाँदेखि गर्नुपर्छ, यहाँ छैन नि त, फेरि अर्को 17 नम्बरबाट जानुपर्छ उता यता आएको भयो भने। गाइस अहिले चाहिँ कार्पेट लिन भनेर चाहिँ पसल आएको हेर्न सक्नुहुन्छ। कार्पेट त सबै महँगो महँगोवाला होला है आन्टी, सबै महँगो महँगोवाला होला।
महँगै छ, सस्तो छ त अहिले।
हिजो बल्ल झार्नु भएको, हिजो ल्याउनु भएको कि आज ल्याउनु भएको यो?
त्यो अस्ति ल्याएको।
अस्ति हो। ए अस्ति नै आउँदा नि हुनुहुन्थेन कि, सिसा लिन आएको थिएँ यहाँ, त्यो बेला नि कोही पनि हुनुहुन्थेन यहाँ, बुवा मात्रै हुनुहुन्थ्यो।
बुवा नै हो बस्ने होइन, पसलमा बस्ने बुवा नै हो।
बलियो भन्ने हिसाबले हुन्छ नि होइन। ल ल के गर्ने अब?
हाम्रो वर्ष 900मा लान भन्नुभएको थियो।
के 900 भन्नु त दाइले।
अँ।
वैशाखको 1 गते आउँदा नि 1220 भएर आयो।
त्यत्रो बडा।
950, 950मा बेचिन्थ्यो, एक गते 1220 भएर आयो। यो 1350मा बेचिन्थ्यो, 1720। एक महिना अगाडि चाहिँ आएर एउटाले सोधेको र त्यही भनेर चाहिँ गएको। आज लानु पर्यो, हेर्छ बाबु त।
गाइस, आजको लागि यति। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु ल। Bye bye.